बिहान हेर्दा फेरि मुखबाट खुन निक्लिएर सकिरहेको थियो। न कुटेको छु, न न्याकेको छु, न केही गरेको छुइनँ।
आँगनमा चाहिँ खुन कसरी छर्यो अनि सिरानीमा खुन कसरी लाग्यो?
3 बजीतिर रुयो, रुन चाहिँ रुयो। मैले दुध खुवाउँदा खुवाउँदा।
नानीको नाम के थियो?
सिया।
कुट्छु त तिमीहरूलाई त, अझै कुट्छु, एक दुई झापर अझै कुट्छु अहिले।
कहिले कुटे?
दुई झापर मैले चाहिँ कुटेको बाउलाई।
तेरो नानी हो, मार काट खा।
होइन, म कसरी त्यसरी मार्छु?
फ्याटिदियो मलाई
छोराले।
यो पनि मलाई गोदा दुई फ्याटिदिएको, यो दागी छ हेर्नुहोस् यहाँ।
नराम्रै दिन यो आइमाईले फालेको हो, झट्टारो हानेको त्यही दिन मरेको नानी।
म उठ्ने बेलामा ऊ पनि उठ्छ, यो नानी जहिले उठ्छ, आज किन उठेन भनेर यस्तो हेरेको म उयो भइरहेको।
खुन नै खुन थियो, ब्लडै ब्लड थियो।
यो होला।
यहाँ छ।
तँलाई जिन्दगीभर कुहाइन्छ, जिन्दगीभर। अहिले बुढाबुढीले कुटेको, बुढाबुढीले मारो भनेर। यो पत्रकार के अर्को पत्रकार छ त्यहाँ।
अब यहाँ आएपछि मसँग बाँध्न थालेको, मलाई कुट्नलाई थाल्न आँटेको त्यो मान्छे अहिले उफ्रिने मान्छे नै। बिएनसी हस्पिटलमा पैसा नभएर उकास्नलाई नानी बेच्नलाई, बेच्न भन्नाले पनि पाल्ने नानी जुन जसको छैन त्यसलाई बोलाएर कन्ट्याक्ट गरेर उही डक्टरहरूसँग सल्लाह गरेर दिने भनेको।
भन्नु त के भएको सर र तपाईँ? तपाईँको नाम बताउनु त।
मेरो नाम दिपेन हो।
दिपेन के?
ऋषिदेव।
ऋषिदेव। श्रीमतीको नाम?
निमा ऋषिदेव।
निमा ऋषिदेव। नानी भएको कति महिना भयो?
1 महिना 4 दिन भएको थियो।
5 दिन भयो।
अनि के भएर मृत्यु भयो त नानीको?
हामीहरू दुईजना, म यतापट्टि सुतेको थिएँ नि, मेरो बुढी यहाँ सुतेको थियो। बच्चा जहिले यतापट्टि छेउमै सुताउँथ्यौँ नि। अनि बच्चालाई एकचोटि रुयो राति 3 बजीतिर भित्र होइन, 3 बजीतिर रुँदा फेरि उसले दुध खुवायो नि। दुध खुवाउँदै खुवाउँदै बच्चाको जिउमा यसरी यसरी हात राखेर दुध खुवाउँदै खुवाउँदै सुतेछ नि। अनि बच्चा छटपटायो, के गर्यो थाहा छैन मलाई होइन। अब उसलाई ऊ पनि सुतेछ। अनि बिहान हेर्दा फेरि मुखबाट खुन निक्लिएर सकिरहेको थियो। न कुटेको छु, न न्याकेको छु, न केही गरेको छुइनँ।
अनि बुढाबुढी झगडा गर्यो भन्छन् त?
थिएन गरेको। बाउलाई चाहिँ मैले दुई झापर कुटेको राति।
बाउले?
दुई झापर मैले चाहिँ कुटेको बाउलाई।
अनि नानीलाई पोस्टमार्टम गरेर ल्याउनु भयो?
गरेको, अहिले भर्खर गऱ्यो 4 बजे।
के भन्यो अनि?
गएर संस्कार गर्नु भन्यो पुलिसहरूले।
के भएर म मृत्यु भएको भनेर भन्यो?
मृत्यु भएको भनेको त्यही ब्लड निक्लेर थिचेर नि भएको भन्यो।
तपाईँ भन्नु त के भएको नानीलाई?
बच्चा यतापट्टि सुताएको थिएँ नि, अनि नानी बच्चा यतापट्टि, म बिचमा, ऊ चाहिँ मेरो उतापट्टि साइडमा सुतेको थिएँ। अनि मैले 3 बजीतिर रुयो, रुन चाहिँ रुयो। मैले दुध खुवाउँदा खुवाउँदा यसले यसरी चेप्टेछ। अनि चेप्टिँदाखेरि चाहिँ अनि म पनि सुतेको सुतेँ, थाहा भएन, ब्ल्याङ्केट पनि भारी, थाहा भएन, घाउ दुखिरहेको थियो मेरो पनि। अनि उसलाई यसरी यस्तोमा राखेर दुध खुवाउँदै थिएँ, यसले चेप्टेर चाहिँ अनि थाहै भएन। अनि सुतेको सुतेँ, नानी पनि छटपटायो, थाहै भएन।
कति बेला थाहा पाउनु भएको बिहान?
9:30 बजीतिर।
9:30 बजी बिहान उठ्दा थाहा पाउनुभयो। अनि के गर्नुभयो नि थाहा पाएर?
थाहा पाएँ अनि रुएँ।
अनि कहाँ लानुभयो?
अनि उता इलाका लग्यो।
इलाका लग्यो।
मनमन हस्पिटल लग्यो, मनमनमा राखिदिनु भयो नि 9 बजीसम्म, ए 10 बजीसम्म राखिदिनु भयो। अनि उता लानु भन्नुभयो, अनि उता लगेर पचमारङ गरेर अनि भर्खर ल्यायो।
तपाईँहरू गाउँले होइन?
हो नि दाइ।
के भएको तपाईँलाई थाहा छ? बुढाबुढी झगडा गरेको थिएन?
गइहाल्छौँ काममा होइन, 8 बजीतिर, उनीहरू 9-10 बजी कतिखेर उठ्छ हामीलाई के थाहा होइन। काम गरेर आउँछौँ दाइ हामी चाहिँ होइन, काम गर्ने मान्छे हो क्या भन्नु त।
झगडा गरेको छैनन् बुढाबुढी? अनि
त्यो चाहिँ थाहा भएन। 9 बजीसम्म मैले 9 बजीसम्म हेरेको ढोका बन्दै थियो यिनीहरूको आज चाहिँ।
तपाईँ बुवा होइन? के भएको भन्नु त?
म माथि पनि हेरेँ कि के गर्नु, मलाई पनि गोदो यहाँ हिजो यहाँ दागी छ, मलाई दुई फ्याटिदियो मलाई अनि यो पनि मलाई गोदा दुई फ्याटिदिएको, यहाँ दागी छ हेर्नुहोस् यहाँ।
छोराले। अनि
हेर्नुहोस्
रक्सी खाएर झगडा गर्नुहुन्छ, दिइहाल्छ नि दुई फाइट।
कि किन मैले बरु भात खान्छु म, अनि यिनले के गर्नु भनेपछि
के भएर नाति कि नातिनी हो? नातिनी के भयो भन्नु त?
नातिनी
नातिनी के भएर खस्यो?
बुढाबुढी घर फाइट खेल्छ।
आज हामीले फाइट खेलेको थियौँ गएर राति, झुट बोल्नु
किन खस्छ अनि त?
हेर्नुभयो नि,
मातेर बोलेको अङ्कलले। अनि के भन्यो प्रहरीले? के भन्यो?
प्रहरीले भन्यो संस्कार गर्नु भनेको त।
भयो, त्यति मात्रै हो।
मेरो नाम बेचेर जहाँ पनि।
खोइ देखाउनु त नानी, हेरौँ, अनुहार हेर्नु मिल्छ?
1 महिना 4 दिनको नानी हो, 1 महिना 4 दिनको।
नानीको नाम के थियो?
सिया।
सिया ऋषिदेव।
हजुर।
तेरिका।
त्यस्तो नगरिदिनु, अनुहार खुल्लै राख्दिनँ। कस्तो हेर्दै कस्तो लाग्दैछ त्यस्तै।
अनि तपाईँ चाहिँ काम गर्नु हुन थाल्नुभयो कि थाल्नु भएन?
काम गर्नु थालेको थिएँ, उहाँ रिङ पनि 2200 रुपियाँ तिरिसकेको थियो, टाढीको पैसा पनि। अब दिदीलाई 6000 रुपियाँ तिर्नु बाँकी थियो।
पक्का बुढाबुढी झगडा गरेको थिएनन्?
थिएन हौ दाइ,
राति हल्ला त हुँदै थियो, बुढाबुढी झगडा गर्यो कि के गर्यो त्यो चाहिँ अब
उसलाई सोद्धा हुन्छ नि, मैले झुट बोल्छु भने उसलाई सोध्नु त, झगडा गऱ्यौँ बुढी।
हिजो राति भात खायौँ हामीले होइन, अनि बाउलाई पनि मासु हालेर दियौँ बोटुकामा। अनि बाउले मासु चाहिँ बोटुकामा पछाडि नुकाएको थियो। अनि उसले चाहिँ बाउले चाहिँ के भन्यो, मासु दिए कि दिए भन्यो। अनि उसले दुईजना बाउ छोरा झगडा गरे गर्यो। अनि यो पनि रातभरि रुको रुई गरेको थियो। भात खाँदैछु, आनन्दले कहिले खान पाउँदिनँ भात पनि घरमा। जहिले बाउ छोरा जहिले झगडा गर्छ, घरि मासु नुकाइदिन्छ, घरि के नुकाइदिन्छ। अनि उसलाई चित्त बुझ्दैन। अनि बाउले के भन्यो, तेरो मिङमाको उयसमा पुरा फुलिँदैछ कि क्या भनेर भन्यो। अनि उसलाई चित्त बुझेन, बाउ छोरा झगडा गर्दै
नानीलाई त केही भएको थिएन नि बाउ छोरा झगडा?
त्यतिखेर केही भएको थिएन, राम्रै थियो। दोकान पनि लग्यौँ, बाउलाई नानी बोकिदियो भन्छ, घिनाउँछ नानी बोक्न पनि, कहिले बोकिदिँदैन।
कति बजे सुत्नु भएको?
पेटमा हुँदा पनि घिनाउँथ्यो बाउ,
बोक्न पनि घिनाउँथ्यो हाम्रो बच्चा।
किन चाहिँ त्यस्तो त?
खोइ नि सोध्नु नि।
पानी अनि यो व्यथा लाग्दाखेरि पनि घिनाउनु हुन्थ्यो बाउ, जहिले घिनाउनु हुन्थ्यो। बच्चा हलाइदिनु भन्दा पनि हलाइदिँदैन, वास्तै गरिदिँदैन आफ्नो नातिनीको।
अनि कति बजे सुतेको तपाईँहरू?
9 बजीतिर सुतेको हामी। बेलुका जहिले ढिलो हुन्छ हाम्रो भात खाने बेलामा।
कति बजीसम्म थाहा थियो नानीलाई? कति बजीसम्म हेर्नुभयो?
2-3 बजीसम्म राम्रै थियो, 2 बजीसम्म राम्रै थियो।
रातिको 3 बजीसम्म राम्रै थियो,
रुइरहेको थियो।
कति बजे दुध खुवाएको अरे?
3 बजीदेखि दुध खुवाएको, त्यसले यसरी थिच्यो, अब ऊ बेला पनि निन्द्रा लागेर नि थिचेको थिचै भएछ। मलाई एकचोटि पनि बोलाएर रुँदैन पनि भन्छु।
जहिले फेरि जहिले रुन्थ्यो यो नानी, बिहानै उठ्छ, जहिले उठ्ने बानी उसलाई जहिले थाहा छ, फेरि ऊ जहिले म उठ्ने बेलामा ऊ पनि उठ्छ यो नानी, जहिले उठ्थ्यो। आज किन उठेन भनेर यस्तो हेरेको म उयो भइरहेको।
आँगनभरि खुन थियो अरे नि त। कहाँनिर
खुन नै खुन थियो, ब्लडै ब्लड थियो।
यो होला।
यहाँ छ, अनि यहाँ छ, यता कता। सही कुरो यो ब्लड चाहिँ यहाँ ओछ्यानमा ब्लड, सिरानीमा ब्लड। दाजु
यहाँनिर रहेछ त ल।
ब्लडै ब्लड। अघि त पुरै ब्लडै ब्लड थियो, अहिले सुकेको छ होइन।
मैले पनि त्यही सुनेको थिएँ, आँगनभरि खुनै खुन्छ भनेर म आएको यहाँ।
मैले राति बाउको खुन चुकाउँथ्यो।
होइन, नानीले गोजेको यो।
नबोल्नु नि तपाईँ।
के भएको भन्नु त दाजु खासमा?
लु काका भनिदिनु आउनु।
के भएको?
उसको बाउलाई सोध्नु न।
उसको बाउ त के भन्छ, मातिरहेछन्।
आँगनमा चाहिँ खुन कसरी छर्यो अनि सिरानीमा खुन कसरी लाग्यो? नानीमा त यसरी चेपेर त लु नाकबाट सास जान्छ, मुखबाट सास जान्छ, खुन चाहिँ कसरी आयो?
खुन चाहिँ ननिस्किनु पर्ने हो।
खुन चाहिँ कसरी आयो?
दुईजना भएर मारेको भन्नुभएको त तपाईँले के?
अब के हो, कस्तो हो, मारेको हो कि के हो?
अब त्यही हो कुरा।
सबैजना महिला सङ्घको मान्छेहरू आएर हेर्नुभयो।
तपाईँहरूले कति बेला थाहा पाउनु?
हामीले ठिक्क 8 बजे।
बिहान 8 बजीतिर बाख्रा जस्तो रुँदाखेरि हामी कुद्दै कुद्दै
8 बजे बिहान नै खुनहरू थियो आँगनतिर। आँगनमा खुन थियो 8 बजीतिर।
खुन थियो, यो चाहिँ सही कुरो हो, खुनै खुन थियो।
अनि के भने महिलाहरू आएर?
महिलाहरू आएर के भन्नुभयो भने इलाका लानु, इलाका लगाएर के के गरेर कुरो गर्नुहुन्छ गर्नु। अनि हामी त गरी खाने मान्छे होइन, एक दिन काम नगरिकन भात पुग्दैन, के गर्नु त? कुट्छु त तिमीहरूलाई त अझै कुट्छु, एक दुई झापर अझै कुट्छु अहिले।
कहिले कुटेको?
बिहान कुटेको, एक दुई झापर कुटेको।
ल हेर।
के अरे के अरे?
छोडिदिनु छोडिदिनु काका, अब
जब इलाकाले मैले छोडिरहेको छ, हामीलाई कुटिरहेको छ, तपाईँहरूले जबरजस्ती गरेर हुन्छ?
के भएर नानीको ब्लड चाहिँ कसरी आँगनमा आएको अरे भन्नुहोस् त?
यसरी यसरी बिहान झिकेर निकाल्यो कि ओछ्यानमा खुन थियो होइन, अनि यसरी यसरी निकाल्दा फेरि खुन चुको थियो नाकबाट, बच्चाको खुन।
हो के?
हो दाइ, झुट बोलेको छुइनँ। नभए हामीलाई छोड्दै इलाकाले भन्नु त।
अब आउनु पर्दैन भनेर छोडे इलाकाले।
अनि तारिक धाउनु आउनु भनेको छ, हामीले बोलाएको बेला चाहिँ आउनु भनेको छ।
अनि किन झगडा परेको?
यताउतिको छुरो देखा न अब थाहा पाउँछस्। तर जिन्दगीभर पुगाइन्छ, जिन्दगीभर।
ए त्यसो भन्नु हुँदैन।
होइन, अब छुरो पो दिएकोस् न मलाई यहाँनिर अहिले।
ए त्यसो भन्नु हुँदैन। अनि झगडा चाहिँ बिहान किन गरेको थियो पल्लो दाईसँग? किन झगडा?
आयो कुटेको हामीलाई, आयो बुढाबुढीलाई कुटेको, बुढाबुढीले मारो भनेर।
तिमीहरू दुइटालाई कुटेको? तपाईँहरू दुइटालाई?
म चाहिँ इलाकामा आउनु पर्दैन।
तपाईँलाई पनि कुट्यो? तपाईँलाई पनि कुटेको बिहान?
मलाई एक झापडी।
के भनेर कुट्यो? को हो तपाईँको त्यो?
कोही पनि होइन।
गाउँले होइन।
झगडा गर्नु हुँदैन, झगडा गर्नु।
इलाकामा आउनु भन्नु पर्यो नि त। इलाका पत्रकार गइसकेको छ।
पत्रकार आयो त।
यो पत्रकार के अर्को पत्रकार छ त्यहाँ? यो पत्रकार नयाँ हो, अहिले आएको नि त। पत्रकार चाहिँ इलाकामा पनि छ, यो अङ्कल मात्रै होइन। अब हामीले माया छैन हाम्रो बच्चाको, होइन, हामीलाई माया छैन। यत्रो दिन पालिम त एक महिना पनि मार्छु। त्यत्रो भनिरहेको
भयो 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 भयो, झगडा गर्नु हुँदैन, झगडा गर्नु हुँदैन।
गल्तीको कुरा होइन, तिमीलाई राम्रो कुरा भन्दा हेपेको भयो।
अनि मार्यो भन्छ नि त।
अब खुन देखेर पो शङ्का गरेको त तिमीहरूलाई।
यत्रो रिपोर्ट सिपोर्ट आइसकेको छ त, पोस्टमार्टम गरिसकेको छ।
त्यही
त, अब इलाकाले छोडिदिइरहेको छ सरकारको।
तेरो नानी हो, मार काट खा जे
होइन, म कसरी त्यसरी मार्छु?
छोडिदिनु काकी, छोडिदिनु, नबोल्नु,
पहिला पहिला पनि झगडा गर्थे नानीसँग? बुढाबुढी झगडा गर्थ्यो पहिला पनि?
त्यो थाहा भएन नि हामीलाई। अब उनीहरू के गर्छ घरभित्र होइन, हामीलाई के थाहा हुन्छ। अब हामी बाहिर बाहिर काम गर्ने मान्छे, खाने मान्छे हो नि त, हामीलाई के थाहा।
नानीलाई चाहिँ कस्तो गर्थे पहिला? नानीलाई राम्रै गर्थे?
नानीलाई त अब राम्रै गर्छ होला नि। अब
नराम्रै दिन यो आइमाईले फालेको झट्टारो हानेको त्यही दिन मरेको नानी।
एक दिन चाहिँ झगडा गर्दै थियो, खोज्दै थियो दाइ एक दिन चाहिँ।
किन फालेको? किन किन बच्चा फाल्नु खोजेको?
झगडामा अब उनीहरूको दिदी बहिनीको झगडा भइरहेको थियो,
किन किन झगडामा बच्चा फाल्नु खोजेको बुनु भन्नु त?
यताउति बेचिदिन्छु भन्छ, के गरिदिन्छु भन्छ।
कसले कसले भन्छ? अनि त्यसो भन्दा बच्चा फाल्ने हो त नि, आफ्नो बच्चा?
यो झगडै गरेको थिएन, बाउलाई हिर्काइरहेको छ, अब बुढाबुढी झगडा गऱ्यो भन्छ नि त।
पहिला चाहिँ किन बच्चा फालेको भन्नु त?
म त त्यही हो, ड्रग्स खाने, गाँजा खाने, त्यो मेन कुरो।
राम्रो गर्दैन उसलाई यहाँ गाउँमा?
राम्रो गर्दैन ऊ। अघि हामी इलाकाबाट त्यत्रो गरेर आएको होइन दाइ, अब यहाँ आएपछि मसँग बाँध्न थालेको, मलाई कुट्नलाई थाल्न आँटेको त्यो मान्छे, अहिले उफ्रिने मान्छे नै।
किन
छोरे नबोल भन्दैछु फेरि, यत्रो गरिरहेको छु तिमीहरूको मुख नलाग्नु भन्दैछु फेरि। छोड्दे,
तपाईँले कति बजे थाहा पाउनुभयो यहाँको घटना?
यहाँ म 6 बजी 6:30 बजीतिर थाहा पाइनँ कि ऊ मेरो बुढोले भन्नु काममा गएको थियो, अनि म डेरा भाडामा बस्छु।
अनि यो खुन चाहिँ के भएर आँगनबारी
खुन यिनीहरू बुढाबुढी राति 10 बजी राति झगडा गरेको, लडाइँ पिटाइ गरेको। उता हेर्नु नि, ऊ गालाहरू सुनिरहेको छ भने बिहान दाँत
खोइ उसको कहाँनिर छ चोट? सुन्निएको गालाबाट त खुन आउँदैन त।
अनि नानीलाई चाहिँ खुन कहाँबाट बाहिर चोट खुन
हातले थिचेको थियो नि, बाहिर निकाल्दा फेरि
यहाँ बाहिर चाहिँ कसलाई कुटेर खुन निक्लेको?
बाउलाई कुटेको थियो दुई
बुवालाई कुटेको खुन।
कहाँबाट निक्लेको खुन हो त?
बाउको नाकबाट निक्लेको, छुनु बित्तिकै खुन निक्लिन्छ बाउको।
सबै उचाल्ने ठचार्ने मात्रै छैन, कोही मिलाउने यताउति छैन। उसको नानी मरिरहेको छ, उनीहरूलाई के बितिरहेको छ, मार्नु जलाउँ आगो लगाइदिउँ घरमा, त्यो बाइक होइन एउटा मरो त अब कि उसलाई दुईजनालाई पनि मार्नु त होइन।
कसले छुन्छ अरे इलाकाबाट फोन मात्रै गर भनेको।
आफन्त होइन नि त्यो घर र यो घर त
सबै गाउँले छिमेकीहरू हो नि, भइहाल्थ्यो नि, राम्रै दिन हुन्थ्यो होला नि।
आफन्त होइन, उसको दिदी कि को भनेर भनेको होइन? ए
अब यति राति चाहिँ कसले लिएर जान्छ? कस्तो कुरा गर्छ?
नभए खुन त टाँसिँदैन नि त, जम्दैन नि त अनुहारमा, ढिलो मरेको हो भने त।
थिएन नि ब्लड जमेको थिएन, बिहान 5 बजी 6:30 बजीसम्म नानी जिउँदै थियो, राम्रै थियो अरे, अनि कसरी मरो भन्नु अनि?
खुनहरू यहाँ आँगनमा छ।
बाउ पनि उल्टो उल्टो बोलिरहेछ।
कुट्दैछ फेरि।
बाउलाई?
छोड्दैन रे, छन् त सोध्ने त्यो जरिया यस्तै रक्सी खाएर त नाना थरीको बोलेर यो हाल भइरहेछ अहिलेको दिनमा। अहिले गतिलो घरको गार्जेन भइदिएको यो दिन देखा पर्थ्यो र पर्दैन नि, बाउ नि गतिलो भइदिएको पर्थ्यो त दिदी भन्नु त।
ए राम्ररी बोलेको थियो भने हामीलाई लाएर दिन्थ्यो त।
यो बाउ हेर्नु नि उहाँ सबै गाउँको मान्छेसँग मिल्नु, कुरा आफ्नै छोराको आफ्नै छोरीको कुरा योसँग लागिस् तोरोसँग लागिस्, कुरा काट्न बाहेक केही छैन।
कुरा काट्नु मात्रै खालि
बाउ भएर त्यस्तो भन्नु सुहाउँछ?
न न राम्ररी भात पकाइदिन्थ्यो।
उहाँ हेर्नु त के बोलिरहेछ, मातिरहेछ ऊ रक्सी खाएको झोकमा चाहिँ।
गार्जेन भएर गार्जेन
गार्जेन हो त, मूल गार्जेनले त अलिकति विचार गर्नुपर्ने हो नि त। हामी पल्लो डेरा भएर बस्छौँ।
अनि पहिला नौरनमा पनि नानी फालेको अरे त के हो त्यो कुरा चाहिँ?
त्यो अलिकति रिसी हामीसँग दुश्मनी भएको थियो, झगडा परेको थियो, डिस्कस होइन, त्यहाँदेखि अलिकति यता ओछ्यानदेखि सारेको मात्रै थियो, त्यो फ्याल्नु त भुत्ता फ्यालेको त होइन।
अलिकति सारेको मात्रै।
चोख्याउने दिन चाहिँ है, त्यो दिन मैले नानी लान पनि खोजेँ होइन, मैले अब बिएनसी हस्पिटलमा उखाइसकेको थियो भने लान्छु भनेर भनेको, लान दिएन। अब बाउ आमा त्यसो भयो भने आफ्नै त छोराछोरी हो भने कसरी छिनेर लानु
कसले नानी लान्छु बेच्छु के भनेर भन्ने हुन्थ्यो त उहाँले?
कसले? ए हामीले बिएनसी हस्पिटलमा पैसा नभएर उकास्नलाई नानी बेच्नलाई, बेच्न भन्नाले पनि पाल्ने नानी जुन जसको छैन त्यसलाई बोलाएर कन्ट्याक्ट गरेर उही डक्टरहरूसँग सल्लाह गरेर दिने भनेको, तर बाउ आमाले मानेन।
बाबाले दिनु सक्दैन पाल्नु।
मानेन भनेपछि हामीले डक्टरसँग कुरा पनि गरिन, सम्पर्क पनि गरिनौँ हामीले। जब बाउ आमाले जब दिँदैनन् हामीले के भन्नु त अनि बिचमा
अनि यसले त म आएको भाल्छु,
हामीले भनेर के भयो, हुनेवाला छैन।
यहाँ आएको भाल्छु नानी
बाउ आमाले भन्नुपर्ने मेन।
अब भोलि मात्र लानु हुने बच्चा?
अब के गर्नु त अब अहिले चाहिँ यति राति भइसक्यो, लानुभन्दा त बरु नलगेको राम्रो, बिहानै लाँदा हुन्थ्यो नि होइन।
पक्रिनु।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.